सानोमा टिचर्सहरूले यो केटा एकदमै मूर्ख छ, त्यसैले यसले जीवनभर केही गर्न र सिक्न सक्दैन भनेका थिए। यस्तो भनेको सुन्दा उसको आमाको आँखा आँसुले भरिएको थियो। ग्रोथ हर्मोन डिफिसियन्सीको कारण उनलाई 11 वर्षको उमेरमा आफ्नै टिमबाट निकालिदिइयो, किनभने ऊहरूभन्दा होचो थिए।
Draws the two defenders, gets over the challenge and
सपनाको सहर मुम्बई हिरो बन्न गएका थिए, तर आफूसँग एक पैसा पनि नभएको कारण कैयौँ रात सडकको पेटीमा नै बस्नु परेको थियो। ऊ बेरोजगार थिए। उसलाई उसको बुढोले पनि साथ छोडिदिएको थियो। सरकारले दिने सामाजिक भत्तामा पाइने पैसाले आफ्नै छोरी पालिरहेकी थिए र त्यही बिजोग भएको अवस्थामा पनि जसोतसो गरेर बुक लेखी, तर त्यसलाई छाप्न जाँदा 12 पटकसम्म रिजेक्ट गरिएको थियो। 65 वर्षको भइसकेका थिए। कहाँ बस्ने के गर्ने केही अहिलेसम्म अत्तो पत्तो थिएन। उनले बनाएको चिकन रेसिपी 1000 पटक भन्दा बढी रिजेक्ट गरिएको थियो। 30 वर्षको उमेरमा षड्यन्त्र रचेर उनलाई आफ्नै कम्पनीबाट निकालिदिएको कारण उनी बेघर र बेरोजगार भएका थिए। मालीको परिवारमा जन्मिएको कारण उनको चारैतर्फ गरिबी मात्र थियो, त्यसैले उनी पढ्ने समयमा पनि काम गर्न जान्थे। आफ्नै हाई स्कुल बास्केटबल टिमबाट "you are unfit for basketball" भनी निकालिदिएको कारण उनी भित्रैबाट टुटिसकेका थिए। कुनै समयमा सबैको फ्रीमा फोटो खिच्दै हिँड्थे। जति पनि काममा हात हाले सबैमा निराश नै भोग्नु पर्यो। आफूले जिन्दगीभर कमाएको पैसा लगभग 1600 करोडलाई विभिन्न ठाउँमा इन्भेस्ट गरी आफू चाहिँ खुद भाडामा बस्न थाले। यो गरेको देख्दा उनी हास्य व्यङ्ग्यको पात्र भएका थिए। सानोमा 4 वर्षसम्मको हुँदा उनको बोली फुटेको थिएन र स्कुलमा सबैले जिस्काउने गर्थे। उनी चकचक पनि धेरै गर्थे, त्यसैले टिचर्सहरूले भन्ने गर्थे यो केटाले जीवनमा केही गर्न सक्दैन।